नमस्ते, जेटिभी जलढका हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई म भवना तमु स्वागत गर्दछु। राेङ्गाे उच्चतर माध्यमिक विद्यालयका सह-शिक्षिका मसँग हुनुहुन्छ यहाँ देवी प्रधानज्यू। र म्यामलाई म केही कुराहरू सोध्न गइरहेको छु है। नमस्ते म्याम।
नमस्ते।
तपाईँहरूले आज है यसरी जुन चाहिँ प्रोग्रामहरू अर्गनाइज गर्नु भइरहेछ है, जुन चाहिँ यो मिक्स साङ्गीतिक प्रोग्राम आज तपाईँहरूले राख्नु भइरहेछ, यसको मेन उद्देश्यहरू के होला, हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न।
हजुर। हामीले चाहिँ प्रत्येक वर्ष हाम्रो स्कुलले विभिन्न प्रकारको जस्तै खेलकुद समारोहहरू राख्छौँ र योपालि चाहिँ हामीले मिश्रित साङ्गीतिक प्रोग्रामहरू राखेका छौँ र यसको मुख्य उद्देश्य चाहिँ नानीहरूको विभिन्न प्रकारको कला कौशलहरू हुन्छ है, हिडन ट्यालेन्ट, अनि त्यो यसमा चाहिँ अर्को एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि यो पर्छ र हामीले चाहिँ नानीहरूको यो कला प्रदर्शनको लागि चाहिँ हामीले यो साङ्गीतिक कार्यक्रम चाहिँ सम्पन्न गर्न लागिरहेका छौँ।
र आजको कार्यक्रम है, नानीहरूको कुन कुन ट्यालेन्टहरू, मतलब के के प्रोग्रामहरू है राखिएको छ, अलिकति बताइदिनुहोस् न।
हजुर। नानीहरूले चाहिँ विभिन्न प्रकारको जस्तै गरेर नृत्य भइहाल्यो है, अनि सङ्गीत छ, राम्रो राम्रो स्वर भएको नानीहरू छ, उनीहरूले गीतहरू गाउनेछन्। अनि विशेष गरेर योपालि चाहिँ हामीले एउटा गीति नाटकहरू जस्तो जसबाट चाहिँ एउटा समाजले एउटा म्यासेज जाओस् है, अनि एउटा म्यासेज टाइपको गीति नाटकहरू पनि हामीले प्रस्तुत गरेका छौँ। अनि यो बाहेक उनीहरूले ग्रुपिङ सङहरू पनि छ, जसमा चाहिँ उनीहरूबाट ग्रुप एक्टिभिटिजहरूको है, ग्रुप एक्टिभिटीहरूले चाहिँ नानीहरूको धेरै कुराहरू उनीहरूले देखाउन सक्छ भन्ने उद्देश्यले यस्ता कार्यक्रमहरू हामीले योपालि प्रस्तुत गर्न लागेका छौँ।
र दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो, नानीहरूलाई पढाइ मात्र होइन, यस्तो साङ्गीतिक कार्यक्रमहरू पनि राख्नुपर्छ, किनभने नानीहरूको धेरै ट्यालेन्टहरू लुकेको हुन्छ। त्यो ट्यालेन्टहरूलाई अब हामीले समाजमा पनि देखाउन सक्नुपर्छ है। म्याम, तपाईँहरूको खास उद्देश्य भनेको नै अब नानीहरूको ट्यालेन्टहरू होइन बाहिर निकाल्नु जरुरी छ, किनभने अहिले घडी नानीहरू फोनमा मात्र व्यस्त है, फोनमा गेममा मात्र व्यस्त भएको हामी देखिरहेको हुन्छौँ है।
हजुर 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 हजुर
तपाईँहरूलाई के लाग्छ, अझै अब नानीहरूलाई अझै के केमा चाहिँ गर्नुपर्ने, इम्प्रुभ गराउनु पर्ने, खालि पढाइमा मात्र नभएर अब यो सांस्कृतिक त भइगयो है, अझै गेम्सहरूपट्टि पनि, त्यसको लागि के सोच्नु भएको छ?
हजुर हजुर। हामीले गेम्स त अलरेडी हामीले सधैँ खेलकुद समारोह हाम्रो यहाँ भव्य रूपमा सम्पन्न गर्छौँ हामी स्कुलले र त्यो क्षेत्रमा पनि नानीहरू एकदमै अहिलेको जमानामा है, अहिले प्रेजेन्ट समयमा चाहिँ नानीहरू एकदमै फोनको अब एडिक्सन जस्तो भइसकेको छ र यो विषयलाई हामीले प्रस्तुत गर्नुको लागि पनि मोबाइल फोनको विषयमा पनि एउटा हामीले योपालि नाटक प्रस्तुत गर्दैछौँ।
हजुर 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 हजुर
अनि यो नाटकबाट पनि हामीले धेरै सन्देशहरू दिन सक्छौँ। अनि गीति नाटकहरू पनि यस्तै प्रकारको छ, सन्देशमूलकहरू छ र यसबाट धेरै कुराहरू अब सिक्नु सक्छ है।
हजुर।
अनि नानीहरू चाहिँ अहिले फोनले एकदमै आफ्नो पढाइहरूलाई चाहिँ एकदमै पर सारेर बसिरहेको छ र यसले गर्दाखेरि यो प्रोग्रामहरूले गर्दाखेरि नानीहरू त्यो फोनहरूबाट अहिले धेरै अब यो हामीले याद गरे अनुसार चाहिँ त्यो प्र्याक्टिस यतापट्टि के के रेसलहरूले गर्दाखेरि उनीहरू फोनदेखि अलिकति कम ड्युरेसन भए पनि अलिकति ब्याक भएको जस्तै लाग्दछ। र यसबाट चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ यस्तो विभिन्न प्रकारको एक्टिभिटिजहरू राख्यो भने चाहिँ नानीहरूको उनीहरूको कला प्रदर्शन पनि हुन्छ, प्लस अहिले जुन चाहिँ वर्तमान समयमा चल्दै गरेको जुन चाहिँ फोन एडिक्सन छ है, नराम्रो मदपानहरू छ, तिनीहरूबाट पनि अलिकति उनीहरू वञ्चित हुन्छ जस्तो लाग्यो मलाई।
हजुर, तपाईँहरूले अब स्कुलमा जति पनि गर्नुपर्ने कुराहरू है, स्टुडेन्टहरूलाई गर्नुपर्ने त्यति तपाईँहरूले गरिराख्नु भएको छ है।
हजुर
अनि घरमा पनि त अब गार्जेन्सको पनि त अलिकति गाइडेन्स हुनु पऱ्यो नि त है।
हजुर।
गार्जेन्सहरूलाई के मेसेज दिनु चाहनुहुन्छ तपाईँहरूले?
र म चाहिँ सबभन्दा पहिलो चाहिँ प्यारेन्ट्सहरू चाहिँ उनीहरूको पहिलो शिक्षक हो अनि शिक्षक शिक्षिका हुनुहुन्छ र सबभन्दा पहिला नानीहरूले चाहिँ मोरल भ्यालुजहरू सिकोस् है, मोरल भ्यालुजहरू सिकोस् नानीहरूले, घरबाट डिसिप्लिन भन्ने कुराहरू सिकोस्। अनि सबभन्दा बेसी चाहिँ अब नानीहरू चाहिँ प्यारेन्ट्सहरूसित बस्छ र त्यस कारणले गर्दा प्यारेन्ट्सहरूको गाइडेन्स चाहिँ प्यारेन्टिङ भनेर भन्छ जसलाई है, प्यारेन्टिङ चाहिँ एकदमै राम्रो होस् अनि प्यारेन्ट्सहरूले चाहिँ नानीहरूलाई एकदम राम्रो गाइड गरिदिनुहोस्, जसले गर्दाखेरि चाहिँ उनीहरूको सुनौलो भविष्य चाहिँ एकदमै उज्यालो भएर जाओस् भन्ने कुराहरू चाहिँ म प्यारेन्ट्सहरूलाई भन्न चाहन्छु।
हस् म्याम, धेरै धेरै धन्यवाद है, तपाईँले यति मजाले मेसेजहरू दिनुभयो होइन। Thank you so much तपाईँलाई।
हुन्छ, धन्यवाद। हुन्छ।